छैन हामीसँग। हाम्रो हुन्छ डाइरेक्टर साहब सञ्जय धमला सर। हाम्रो काम स्टार्ट भइसक्यो होइन एडिटिङको।
एकदम एकदम हामी अब पोस्टरमा लाग्दैछौँ।
हाम्रो यहाँ साङ्ग्रिला क्रिएसनको हाकिम साहब हुनुहुन्छ।
नमस्कार नमस्कार, विनोद बम।
सरको नाम त मैले ठ्याक्कै म त बिर्सिहाल्छु ठ्याक्कै। यस्तो नाम बिर्सिनेहरूको काम गरिदिनु पर्ने नभन्नु होला मलाई।
एकदम होइन होइन, त्यहाँ भर्खर त हामी
हाम्रो यहाँनिर भाग्यमानी एकदम अलिकति ल यहाँनिर
बस्नु सर, बस्नु।
भाग्यमानी चाहिँ म यति धेरै भाग्यमानी छु नि, एकदमै चर्चित कम्पोजर अनि सिङ्गर लिरिक्सिस्टसँग यसरी हाँस्दै खेल्दै दिनभरि उत्पटाङ गर्दै बस्न पाइएको छ।
हो नि सर, एकदम रमाइलो भयो जो एकदम।
हेरौँ सडकको मान्छेहरू कहाँ आइपुग्दो रहेछन् हौ कहिले काहीँ त, हेर्नु त। नमस्ते, म तपाईँहरूकै daily vlogger, rider, driver, song writer Rijan Ramtel AKA RR vlogs अरे। सो गाइस, म अहिले तकरिबन 9 साढे 9 बजीसम्म सुतेर उठेको होइन। अहिले 11 बजेर 52 मिनटको 2 बज्न लागिसक्यो। हिजो राति 8:30 समथिङमा रुम आइपुगेको थिएँ। हिजो सुटिङ थियो, एकदमै थाक्यो होइन। अनि अहिले बाहिर निस्किन लागेको। अघिसम्म पानी पऱ्यो, नत्र अघि नै निस्किने थियो। जिउ ढुट्टो भयो, एकदमै थला परिएको छ। सलाई म अहिले जान लागेको कहाँ भन्दाखेरि एक्ज्याक्ट थाहा छैन होइन। अहिले म जान लागेको भने चाहिँ अनामनगर। अब हाम्रो भिडियो एडिटिङतर्फ लाग्छ होइन, त्यसको लागि अलिकति भोइस ओभर नै गर्नु छ। अब आजै गरिन्छ थाहा छैन, पछि गरिन्छ थाहा छैन होइन। सम्भवतः म फिल्म हेर्न पनि जानु पऱ्यो भन्ने कुरा थियो। अहिले मेरो चाहिँ ड्युटी बिदा छ, सो त्यसै कारणले गर्दाखेरि चाहिँ बाहिर फेर निस्किन लागेको। अहिले तकरिबन अन्त यो बज्न लाग्यो भनेपछि भरे 4 बजीको सो भ्याइन्छ होला। म बेलुका सायदै ढिलो आउँछु होला। अहिले चाहिँ म बाइक लिएर निस्किन लागेको छु।
यो तपाईँहरूले ब्रेक लाइट देखिराख्नु भएको छ होला होइन, यो रिभर्स ब्याक गियर हालेपछि यो लाइट बल्छ होइन, तर यो चाहिँ यो गाडीमा चाहिँ एउटा मात्रै लाइट हुन्छ होइन। अनि मैले चाहिँ के भन्न खोजेँ तपाईँहरूलाई भन्दाखेरि चाहिँ अस्ति नै एकचोटि चिट काटेको थियो नि त मेरो, त्यति बेला म बगी खानामा जरिवाना अनि क्लास लिन जाँदाखेरि चाहिँ एउटा साथीले चाहिँ समस्या लिएर आएको थियो। के हो भन्दाखेरि चाहिँ यो गाडीको रिभर्स लाइट एउटा मात्रै बल्यो भनेर 1500को चिट काटिदिएको रहेछ कोटेश्वरमा होइन ट्राफिकले। अनि उनीहरूको भनाइ चाहिँ के भन्दाखेरि यो गाडीमा लाइट एउटै मात्रै हुन्छ अनि एउटै मात्रै बल्छ ब्याक लाइट भनेर भने। अनि ट्राफिकले चाहिँ के भन्यो भने ब्याक लाइट एउटा मात्रै हुँदैन, दुईवटा हुन्छ, दुईवटा किन बालिनस् भनेर चिट काट्दै अरे होइन। अनि उनीहरूले त्यसो भन्दै अनि डिस्कस परिरहेको थियो। अनि मैले के भन्दै भन्दाखेरि चाहिँ कम्पनी जुन गाडी बनाउने कम्पनी हुन्छ नि, गाडी बनाउने कम्पनीले नि अनि पछाडिको ब्याक लाइट एउटा राखिदिएको छ भने दुईवटा कसरी बल्छ त, यो कम्पनीको कमजोरी हो। त्यसरी लापरवाही तरिकाले चिट काट्न मिल्दैन। अनि अब यस दुईवटा लाइट छ तर एउटा चाहिँ बलेन भनेदेखि आफ्नो ठाउँमा हो होइन, त्यो चाहिँ कारवाही गर्नु पर्छ, किनकि एउटै लाइट छ भने एउटै मात्रै बल्छ कि। त्यसरी लापरवाही तरिकाले चिट काटेको पनि देखिएँ होइन। तर सचेत रहनु होला। म चाहिँ दुईतर्फीबाटै के भन्छु भन्दाखेरि चाहिँ यो विषयमा चाहिँ ट्राफिकहरूले पनि कुन गाडीमा कस्तो खालको सिस्टम हुन्छ थाहा हुँदैन होइन, अनि कहिलेकाहीँ मिस्टेक हुनसक्छ। अनि अब गाडी चालक अथवा गाडी साहुहरूले पनि के विचार गरिदिनु पऱ्यो भन्दाखेरि चाहिँ आफ्नो गाडी चाहिँ सक्षम हुनु पऱ्यो, मतलब हुन्छ नि कसैको चाहिँ अब लाइटहरू नै अब टुटेको फुटेको हुन्छ, कुनै बेला बल्दैन होइन, बिग्रिन्छ, मेसिनेरी चिज हो। आफ्नो साधनहरू चाहिँ यसो राम्रोसँग चेक जाँच गरेर बाहिर फेर कुदाउनु होला होइन। तर मैले त्यति बेला चाहिँ 300कै पऱ्यो अझै, त्यो चाहिँ लापरवाही तरिकाले चिट काटेको रहेछ कि, त्यसरी चाहिँ काट्नु मिल्दैन। कम्पनीले नै एउटा दिएको छ लाइट, कसरी दुइटा बल्छ भन्दाखेरि चाहिँ बुझ्नुपर्ने हो कि होइन। कुनै कुनैको सिस्टम त्यस्तो हुन्छ, सबै कुरो ट्राफिकलाई थाहा हुन्छ भन्ने हुँदैन कि, कुनै कुनै कुरा ड्राइभरहरूलाई थाहा हुन्छ नि त होइन, अनि उनीहरूले भन्दा नि मानिदिनु पऱ्यो कि। सो म चाहिँ अहिले लगभग लगभग लगनखेल आइपुग्न लागिसकेँ। यो कुमारी पार्टीको तेर्सो बाटो जतिको खतम गजाङ गुजुङ कहीँ नदेख्ने भए। यो बाटो त कतिचोटि चाहिँ यसको यो प्लास्टिक सर्जरी अपरेसन गरिसक्यो भनेदेखि नि होइन, आज खन्छ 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 है, अनि 15 दिन जति त्यत्तिकै छोडिदिन्छ कि त्यो होइन हुन्छ नि, गिटी गिटी खाल्टै बनाएर छोडिदिन्छ छोडिदिन्छ 15-20 दिन, अनि त्यस पछाडि पिच गर्छ होइन, टाल्छ होइन माथिबाट, अनि 2-3 दिन टालिसकेपछि फेरि खन्छ के। त्यसका बाद चाहिँ के लुकाएको छ हो त्यस्तो यो बाटोमा, खनेको खने टालेको टाले गर्नलाई। अनि खनेर चाहिँ एक महिना कति छोड्छ बाटो होइन, अनि टाल्न चाहिँ 2-3 दिनसम्म मात्रै टाल्छ, फेरि खोदालिहाल्छ भने। ए यो बाटो त चोटै चोट खाल्टा खुल्टी जम्मै ब्यान्डेज गरेको मात्रै छ क्या यो कुमारी पार्टीको तेर्सो बाटो यो छ नि। के महानगरले के उठाउनु थाल्यो बाइक, लौ जा कति मजाले सिस्टमेटिक तरिकाले उठाएर हाल्दैछ नि त हौ।
के गर्ने, जहाँ पाए ती राख्न नि गाह्रो छ त। हुन चाहिँ यही तेर्सै पार्किङ बनाएको हो, तर किन अब कुनै ठाउँ राख्न पाउने कुनै ठाउँ राख्न नपाउने गरे हो। थापाथली चोकमा है, यो चाहिँ थापाथली चोक हो। अनि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ लेन एकदमै यहाँ लेखिरहेको छ, लेन अनुशासन पालना गरौँ भनेको छ होइन। उताबाट आउने गाडीलाई हेर्नुहोस् पर होइन, पुरै ठम्मकै यताबाट एम्बुलेन्स बाई चान्स आयो, एम्बुलेन्स उता यो लेनबाट एम्बुलेन्स आयो र उता जानु पऱ्यो भनेदेखि त्यहाँ ठप्पै छ, बाटो छैन होइन। लेन अनुशासन यो त्यहाँदेखि यता मात्रै गर्नुपर्ने, उता चाहिँ गर्नु नपर्ने हो र भने यस्तो भने त्यो उताबाट त्यो गाडीहरू सबै राइट जाने हो उता त्रिपुरेश्वरतिर, तर तिनीहरूले पुरै भरिरहेको छ क्या होइन। यो चाहिँ लेन अनुशासन पालना होइन है, यो ट्राफिक लापरवाही हो, यो डाइरेक्ट भन्नुपर्छ। किनकि यहाँबाट एम्बुलेन्सहरू इमर्जेन्सी गाडीहरू आयो भनेदेखि पुरै ब्लक छ नि त उता त होइन, कसरी जाने त्यस्तो भएपछि। लुम्बिनी जता माया उतै मन झुम्बिनी।
गर्दै गरौँ ल,
एकदम
मेरो सर गुड नाइट।
अनि सर हामी भेटघाट गर्दै गरौँ ल। गुड नाइट, हामी भेट्दै गर्छौँ सर।
रिसाउनु त भएन नि, त्यस्तो हाँसेको अनुहारमा रिसाउनु मिल्दैन है।
छैन सर, किन छैन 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 छैन, ल सर,
ल भ्लग हो, म पनि तपाईँ
सबैले like comment share and subscribe गर्नु होला भन्नु।
लाइक सेयर सब्सक्राइब।
हाम्रो क्यामेराम्यान सर हुनुहुन्छ, हाम्रो मेकअप म्यान हुनुहुन्थ्यो उता दिदी हिँडिहाल्नु भयो होइन। हाम्रो सरले सब फुटेज खिचिदिनु भएको छ, एकदमै ह्यान्डसम निकालिदिनु भएको छ मलाई भन्ने मलाई लाग्छ।
होइन छ छ
चङ्के निकाल्नु भएको छ नि भन्ने त।
त्यो छ एकदम।
हामी पनि क्यामेरा बोकेर हिँड्नेछौँ कुनै न कुनै दिन।
अब यहाँनिर ठिक छ हजुरलाई यसो पुरै हस् हस्।
हस्, गुड नाइट। सो गाइस, म फाइनली स्टुडियो आएको छु साङ्ग्रिला क्रिएसनमा र हाम्रो काम स्टार्ट हुँदैछ। यहाँ आज हामीले पोस्टर पनि तुरन्तै रिलिज गर्ने कुरो पनि भइसकेको छ र हाम्रो यहाँ एकचोटि साङ्ग्रिला क्रिएसन भिजिट गरौँ।
फोन पनि आएको छ बिच बिचमा।
देख्छ कि क्या मलाई त बत्ती छैन हामीसँग। यहाँ हाम्रो हुन्छ डाइरेक्टर साहब सञ्जय धमला सर। हाम्रो काम स्टार्ट भइसक्यो होइन एडिटिङको।
एकदम एकदम हामी अब पोस्टरमा लाग्दैछौँ।
हाम्रो यहाँ साङ्ग्रिला क्रिएसनको हाकिम साहब हुनुहुन्छ।
नमस्कार, विनोद बम।
सरको नाम त मैले ठ्याक्कै म त बिर्सिहाल्छु ठ्याक्कै।
अब बिर्सिनु भएन।
यस्तो नाम बिर्सिनेहरूको काम गरिदिनु पर्ने नभन्नु होला मलाई।
एकदम स्योर स्योर, होइन होइन, कहाँ भर्खर त हामी
हाम्रो यहाँनिर भाग्यमानी एकदम अलिकति ल यहाँनिर
बसौँ सर, बसौँ।
भाग्यमानी चाहिँ म यति धेरै भाग्यमानी छु नि, एकदमै चर्चित कम्पोजर अनि सिङ्गर लिरिसिस्टसँग यसरी हाँस्दै खेल्दै दिनभरि उत्पटाङ गर्दै बस्न पाइएको छ।
हो नि सर, एकदम रमाइलो भयो हिजो एकदम।
हेरौँ सडकको मान्छेहरू कहाँ आइपुग्दो रहेछन् हौ कहिले काहीँ त हेर्नु त। म त कुन लेभलको मान्छे, आज कुन लेभलको मान्छेसँग बसिरहेको छु आज टाँसेर।
होइन होइन सर, यस्तो त केही पनि होइन। हजुरको गीत पनि एकदम राम्रो छ। हिजो सुटिङ गरेर हामीले झिम्का आँखा बोलायो,
एकदमै सपोर्ट गरिदिनु भएको छ हाम्रो ओम सरले।
एकदम गीत राम्रो बनेको छ। हाम्रो एडिटको काम अब सुरु भइसक्यो। आज पोस्टर निस्किन्छ, सरले खेल्नु भएको छ। अनि सरको च्यानलको नाम चाहिँ
RR block 7
RR block 7 लाई चाहिँ सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर अब यही फ्राइडे है सर हाम्रो गीत निस्किने चाहिँ, फ्राइडे चाहिँ गीत रिलिज हुन्छ।
फ्राइडे.
तपाईँहरू सबैजनाले हेरेर प्रतिक्रिया दिनु होला।
ओके. अनि अर्को कुरा के पनि जोड्न चाहन्छु भनेदेखि लेटेस्ट सङ भनेको हाम्रो जाउँ हिँड धरान होइन, हाम्रो कम्पोज र लिरिक्समा उहाँको हाम्रो एकदमै अहिले भयङ्कर चलिरहेछ यस टाइममा।
हजुर एकदम
हाम्रो राइज किङ सरले गाउनु भएको छ, एकदमै चलिरहेछ।
चलिरहेको छ सर, एकदम राम्रो।
अनि त्यो पनि जाउँ हिँड धरान भन्नु सर टाइपिङ गर्नु माथि आइ नै हाल्छ युट्युबमा। तपाईँहरूले गीत सङ्गीतलाई माया गरिदिने मान्छेहरूले त बुझिहाल्नुहुन्छ होइन, त्यो भन्नै परेन। अनि हाम्रो प्रोजेक्ट हेड हुनुहुन्छ ड्रिम इन्टरटेनमेन्टको मालिक हुनुहुन्छ यहाँनिर केशव बिनारी सर।
इन्टरटेनमेन्ट एकदमै खुसी लागेको छ मलाई यो काम गर्दा। सक्दो राम्रो काम गर्ने कोसिस गरेको छौँ, देखाउन काम पनि हामीले राम्रै टिमसँग गरेको छौँ। हेरेर माया गर्नु होला। फ्राइडे आउने नै छ, जोडिरहनु होला। तपाईँलाई पनि यसरी नै राम्रो काम गर्ने मन छ भने प्लिज सम्झनु होला।
म उहाँहरूसँग जोडिन पाउँदा म पनि एकदमै धेरै खुसी छु र हिजो सुटिङको दिन पनि एकदमै कम्फोर्टेबल तरिकाले सुटिङ सकाएको छौँ। त्यो त मैले हिजोकै ब्लगहरूमा पनि देखाइहालेँ, सुनाइहालेँ होइन। अनि हाम्रो भटाभटी पोस्टरको कामहरू भइरहेछ अब यहाँनिरमा,
अनि एउटा चाहिँ सबैजना जति पनि हेर्दै हुनुहुन्छ सबैजनाले उहाँको च्यानललाई like comment share and subscribe गर्न नभुल्नु होला।
किनकि हाम्रो सबैजना होइन धेरैजनाको अब सहमति अथवा सहकार्यमा एउटा सानो थोरै मिठो भए पनि काम आउँदैछ। त्यसकै लागि भए पनि हजुरहरूको माया
पक्कै तपाईँहरूलाई मन पर्ने नै छ।
एकदम एकदम एकदम।
सक्दो हामीले तपाईँहरूलाई मन पराउने कोसिस गरेका छौँ। अब हेरौँ।
तर यो त भ्लग हो, यसरी लामो बोल्नु त हुँदैन। अब हामी यहाँ म तकरिबन 8-9 बजी रातिसम्म यहाँ बस्छु होइन। सम्भवतः यहाँनिर सरहरूले कति बेलासम्म काम गर्नुहुन्छ म रहन्छु भन्ने छु। अनि केही कति थोरै स्टार्टिङ कामहरू सुरुवात गरेर अनि म रुमतिर लाग्नुपर्ने हुन्छ। फाइनली हाम्रो पोस्टर रेडी भयो दुईवटा, अहिले हालचाल एकैछिनमा के हुँदैछ त।
हजुर
अनि हामी यहाँनिर
अब साङ्ग्रिला क्रिएसन पनि यति बेला अब रात परेको हुनाले बन्द गरेर सबैजना अब यति बेला छुट्टिने टाइम भएको छ होइन।
एकदम एकदम।
विनोद सर प्याको भएन हाम्रो स्टुडियो।
हजुर। पोस्टर मेकिङ प्याकअप
सो अब म पनि
बनायो, कमिङ सुन। ए 18 गते सबैजना हेर्नुपर्छ है।
7 बजे सबैजना नचुकेर हेर्नु।
कस्तो राम्रो भएको रहेछ कि सानो है। राम्रो छ।
7:30 आउँछ शुक्रबार, यही जेठको 18 गते होइन, त्यही डेट राखिसक्यौँ
एकदम
च्यानल पनि भनिदिनुहोस्।
हामीले।
एकदम
आरआर भ्लग 7 च्यानलमा ड्रिम्स इन्टरटेनमेन्ट च्यानलको प्रस्तुति आउँदैछ। अनि अब म चाहिँ रात परिसक्यो। सो गाइज म फाइनली रुममा आइसकेँ र पनि खानपिन गरिसकेँ होइन। फोनको फोन फोनको फोन भइदियो है, त्यही भएर कारणले मैले खाना खाँदै फोनमा बोल्दै काम गर्दै गरिरहेको छु। जस्ट अब भने भिडियो एडिटिङ गर्न लागेको होइन। अनि अब त्यही हो गाइज, सबै कुराहरू मैले प्रशस्तै मात्रामा प्रचार प्रसार गरिरहेको छु होइन। पहिलो प्रयास तपाईँहरूको मायाको अपेक्षा राखेका छौँ, काम निरन्तर भइरहेछ। अब म भोलि पनि अब भिडियो एडिटिङकै क्रममा अब म बस्नुपर्ने हुन्छ स्टुडियो गएर होइन, किनकि अब प्रोजेक्ट त आफ्नो हो होइन, डाइरेक्टरसँग गएर यसो सहकार्य गर्दै हेर्दै हेर्दै देख्दै गर्नु पऱ्यो। सो अनि आजको भिडियो पनि अलिक लामै भइसकेको छ। Thanks for watching, see you tomorrow, good night, bye.